जर्मनीमा आउसबिल्डुङ भिजामा आउनुको के के फाइदाहरू छन् त? नमस्कार, मेरो नाम मनिषा परियार। म विगत 9 वर्षदेखि जर्मनीमै नर्सिङ पेसामा कार्यरत छु र आज तपाईहरूको सामु आफ्नो अनुभव र आफूले जानेका केही कुराहरू सेयर गर्दै र म भिडियोको अन्तिममा एउटा यस्तो महत्त्वपूर्ण जानकारी दिँदैछु जुन तपाईहरूको लागि एकदमै हेल्पफुल रहनेछ र त्यसको लागि भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। पहिलो फाइदा त Ausbildung with free of cost भनेको मतलब जर्मनीमा तपाईहरूले जुनसुकै फिल्डमा आउसबिल्डुङ गर्नुहोस्, चाहे त्यो मेडिकल फिल्डमा होस् या त टेक्निकल फिल्डमा होस्, चाहे त्यो आउसबिल्डुङ 2 वर्ष लागोस् या त 4 वर्ष नै लागोस्, तपाईहरूले 1 रुपियाँ पनि पैसा तिर्नु पर्दैन। भनेको मतलब तपाईहरूले आउसबिल्डुङ फ्रीमै गर्न पाउनुहुनेछ। दोस्रो फाइदा आउसबिल्डुङ विथ इन्कम भनेको मतलब जर्मनीमा तपाईहरूले आउसबिल्डुङ फ्रीमा मात्रै गर्ने होइन, आउसबिल्डुङ गरे बापत कमाइ पनि गरिरहनुहुनेछ। जस्तै मानौँ तपाईहरू नर्सिङमा आउसबिल्डुङ गर्दै हुनुहुन्छ भने नर्सिङ गरे बापत जर्मन सरकारले तपाईहरूलाई पहिलो वर्ष 1000 युरोदेखि 1200 युरोसम्म मन्थली पे गर्छ। त्यसलाई जर्मनीमा आउसबिल्डुङ गेहाल्ट भनिन्छ, अर्थात् ट्रेनी स्यालेरी। र यति मात्रै होइन, तपाईहरूले आउसबिल्डुङ गरिरहँदा बाहिर पार्ट टाइम जब गरेर पनि इन्कम गर्न सक्नुहुनेछ। जर्मनीमा तपाईहरूले 520 युरोसम्म पार्ट टाइम जब गरेर कमाउन सक्नुहुनेछ, जसलाई जर्मनीमा मिनी जब भनिन्छ। र तेस्रो फाइदा भनेको आउसबिल्डुङपछि आफ्नो रिलेटेड फिल्डमा जब 100% स्योर। हजुर, तपाईहरूले सही सुन्नुभयो। जर्मनीमा आउसबिल्डुङ गरिसके पछाडि तपाईहरू आफ्नो रिलेटेड फिल्डमा काम नपाउने हो कि या त काम खोज्दै हुनुपर्ने झन्झट गरिरहनु पर्दैन, किनकि जर्मनीमा आउसबिल्डुङ भनेको यस्तो डिप्लोमा हो जसलाई सकिसके पछाडि तपाईहरूले आफ्नो रिलेटेड फिल्डमा काम पाउने लगभग 100% स्योर नै हो। हेर्नुहोस् त कति धेरै फाइदाहरू छ आउसबिल्डुङ गर्नुको। र म तपाईहरूलाई अन्तिम र एउटा यस्तो फाइदा भन्न जाँदैछु जसलाई सुनेर तपाईहरू अहिलेसम्म जर्मनी राम्रै हो जस्तो लागिरहेको थियो भने अब चाहिँ जर्मनी अत्यन्तै राम्रो हो भन्नुहुनेछ। र चौथो फाइदा भनेको आउसबिल्डुङ भनेको छिटो पिआर रिलेटेड प्रोग्राम पनि हो। तपाईहरूले सही सुन्नुभयो। जर्मनीमा पिआर पाउनको लागि 5 वर्ष अथवा 60वटा पेन्सन ट्याक्स तिरेको हुनुपर्दछ र तपाईहरूले आउसबिल्डुङ गरिरहँदा तपाईहरूले सम्झिनुभयो, सुरुमा मैले भनेको थिएँ नि आउसबिल्डुङ गर्दै कमाइ पनि हुनेछ र तपाईहरूले कमाइ मात्रै गरिरहनु हुँदैन, त्यसको सँगसँगै पेन्सन ट्याक्स पनि बुझाइरहनु हुनेछ, जसले गर्दा आउसबिल्डुङ पछाडि या त भनौँ पढाइसके पछाडि तपाईहरूले सिर्फ 2 अथवा 3 वर्ष मात्रै काम गरे हुन्छ र त्यस पछाडि जर्मनीमा पिआर अप्लाई गर्नको लागि तपाईहरू एलिजिबल हुनुहुनेछ। र तपाईहरू आउसबिल्डुङ सम्बन्धी अझै विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुनेछ, कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ या त मलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुनेछ। म आउँदा दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर।